महलहरू भत्किन सुरु गर्छन्, बाटोमा हिँड्ने मान्छेले पनि टिप्न सुरु गर्छन्। भन्न खोजेको कुरा के हो भने जब तपाईँको घर अथवा कुनै पनि कुरा भत्कियो भने बिस्तारै बिस्तारै एउटा इँटा, दुईटा इँटा, तिनवटा इँटा र रडहरू, ढुङ्गाहरू टिप्दै टिप्दै जाँदा अन्तिममा त्यो घर नै कुनै चिनो बिसौना, मतलब त्यो चिनो नै रहँदैन। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि आजको यो श्रृङ्खलामा निकै महत्त्वपूर्ण कुरा फेरि पनि लिएर आइसकेको छु। आशा छ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। हो, तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गर्दै आजको यो श्रृङ्खलामा फेरि पनि उपस्थित भइरहँदा सामाजिक सञ्जालमा सकारात्मक सन्देश दिनका लागि हामीले 15वटा अत्यन्तै प्रभावकारी टिप्सहरू तपाईँहरूसँग मैले सेयर गर्दैछु। अहिले पछिल्लो चरणमा सामाजिक सञ्जालमा भएको नभएको कुराहरू लेख्नेको निकै ठुलो बिगबिगी छ। पछिल्लो चरणमा हामी देख्छौँ सामाजिक सञ्जाल के का लागि अथवा सामाजिक सञ्जालमा कस्तो कुरा पोस्ट गर्ने, कस्तो कुरा लेख्ने त यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा छ। त्यसो भएको हुनाले सामाजिक सञ्जालका लागि सकारात्मक टिप्सहरू लेख्नका लागि हामीले नम्बर बाई नम्बर 15वटा निकै महत्त्वपूर्ण टिप्स तपाईँहरूसँग मैले सेयर गर्दैछु। आशा छ अन्तिमसम्म सुनेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला मित्रहरू। हो, नम्बर 1 मा छ पोस्ट सधैँ प्रेरणादायी र उपयोगी बनाउनुहोस्। कि अर्को व्यक्तिले तपाईँको पोस्ट हेरिसकेपछि तपाईँलाई कम्तीमा पनि धन्यवादको पात्र बन्ने वातावरण बनोस् अथवा तपाईँबाट उसले केही कुरा सिकोस् र केही कुरा तपाईँकै कारण कसैको जीवन बदलियोस् अथवा केही त्यही महत्त्वपूर्ण कुराका कारण कसैले आफ्नो जीवनलाई बदलोस्। तपाईँका आफन्त हुन सक्छन्, तपाईँको सामाजिक सञ्जालमा त तपाईँ मात्रै साथी होइन नि, होइन? तपाईँको सामाजिक सञ्जाल हेर्ने दुश्मन मात्रै होइन नि, टाढाको मान्छे मात्रै होइन नि। त्यसो भएको हुनाले घरभित्रका आफ्नै आफन्तले हेर्न सक्ने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले अहिले सामाजिक सञ्जाल भनिसकेपछि तपाईँको कुनै पनि कुरा अथवा कुनै पनि कुराले तपाईँलाई चिनाउनको लागि पनि सामाजिक सञ्जाल निकै महत्त्वपूर्ण छ। हो, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग यसरी जोडिरहँदा पोस्ट सधैँ प्रेरणादायी वा उपयोगी बनाउन सक्नुपर्छ। नम्बर 2 मा भन्दैछु, छोटो, स्पष्ट र अर्थपूर्ण क्याप्सन चाहिँ लेख्ने कुराको विकास गरौँ। हामीले साँच्चीकै सामाजिक सञ्जाललाई दुर्गन्धित नबनाउने हो भने छोटो कुराहरू लेख्न पर्यो। त्यो छोटो कुराले धेरै कुराहरू जनाइराखोस् भने स्पष्ट रूपमा लेखिएको हुनुपर्छ। हाम्रा अस्पष्ट हुन सक्छन्, रसो दीर्घका कुराहरू हुन सक्छन्, कुन ठाउँमा ट लेख्ने ठाउँमा त हुन सक्छ, ठ लेख्ने ठाउँमा थ हुन सक्छ। यो कुरालाई चाहिँ एकदमै ध्यान दिउँ। हामीले कस्तो खालको शब्द चयन गर्दाखेरि पनि ध्यान दिउँ कि ओहो साँच्चीकै फल्नु व्यक्तिले लेखेको कुरा कुनै कुरामा पनि फेल खाँदैन भन्ने हिसाबले चाहिँ हामी जान सक्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले छोटो, स्पष्ट र अर्थपूर्ण क्याप्सनहरू लेख्ने बानीको विकास गरौँ कि ताकि त्यो कुराले अर्थ दिन सकोस्, त्यो कुराले अर्थ दिएर केही न केही प्रभाव पार्न सकोस्। यो समाजका लागि, यो देशका लागि तपाईँ र हाम्रो योगदान अत्यन्तै महत्त्वपूर्ण बनाउनुपर्छ भन्ने हो। नम्बर 3 मा नकारात्मक वा विवादास्पद भाषा प्रयोग नगर्नुहोस्। हुन्छ नि होइन, कतिपय कुराहरू प्रुफ नहुने कुराहरू हामी लेखिरहँदाखेरि, नराम्रा कुरा लेखिरहँदाखेरि भोलि कहीँ न कतै तपाईँ हामी बुझिनुपर्ने अवस्था पनि रहन सक्छ। सामाजिक सञ्जालमा जे लेखे पनि भयो, जे बोले पनि भयो भन्नुभन्दा पनि नकारात्मक वा विवादात्मक भाषाहरू प्रयोग गरिरहँदाखेरि भोलि गलत हुने गर्न सक्छ। त्यसो भएको हुनाले हामीले सही के हो, गलत के हो त्यो छुट्याउन सक्ने त्यो क्षमता तपाईँ र हामीमा राख्नुपर्छ अथवा त्यो तपाईँ र हामीमा हुनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि नकारात्मक र विवाद हुने खालका त्यस्ता नराम्रा कुराहरू राख्न छोडौँ। नम्बर 4 मा धन्यवाद तथा कृत्य व्यक्त गरेर पोस्ट राख्नुहोस्। किनभने कुनै व्यक्तिले तपाईँलाई हेल्प गरेको छ, कुनै व्यक्तिले तपाईँलाई राम्रो काम गर्न सिकाएको छ अथवा होसाएको छ भने कृतज्ञता धन्यवादका पात्रहरू कम्तीमा बनाइदिनुहोस् न। त्यसो गरियो भने अर्को व्यक्तिले पनि राम्रो कुरा सिक्ने अवसर पाउँछ, अर्को व्यक्तिले पनि ती कुराहरू सिक्दै जाँदा राम्रोसँग हुने खालको वातावरण हुने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि कृतज्ञ र धन्यवादका पात्र बनाउने खालको वातावरण मिलाउँ।
र नम्बर 5 मा मैले तपाईसँग भन्दैछु, अरूको सफलता र राम्रो कामको खुलेरै प्रशंसा गर्नुहोस्। कतिपय व्यक्तिहरू सफलतामा पुगेका हुन्छन्, कतिपय व्यक्तिले सफलताका कुराहरू गरिराखेका हुन्छन् र ती व्यक्तिले गरिरहेको कुरा साँच्चीकै अत्यन्तै मनन योग्य छ, अत्यन्तै राम्रो गर्नुभएको छ, उहाँ चाहिँ यति धेरै राम्रो मान्छे हो भनेर कम्तीमा पनि प्रशंसा गर्ने वातावरण मिलाऊ। कि नराम्रो छ यसो उसो भनियो भने सामाजिक सञ्जालमा तपाईँले मात्र देख्ने होइन, यहाँ हजारजनाले एक सेकेन्डकै भरमा कैयौँ ठाउँ पुगिसक्छ अथवा विश्वका कुना कुनासम्म पुगिसक्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले अरूको सफलता र राम्रो कामको लागि जहिले पनि प्रशंसा गर्ने बानीको विकास गर्नुहोस् अथवा खुलेर प्रशंसा गर्ने बानीको विकास गरौँ। यो कुराले मान्छेलाई त्यो ठाउँसम्म पुर्याउन सक्छ। त्यसै गरी नम्बर 5 मा 6 मा मैले भन्दैछु, सकारात्मक उदाहरणहरूका कुराहरूलाई ध्यान दिउँ। किनभने सकारात्मक उदाहरणका कामहरूलाई जुन ध्यान दिँदै रहँदा अथवा त्यो क्वालिटीका कुराहरूलाई प्रयोग गरिरहँदाखेरि थुप्रै उदाहरणहरू हुन सक्छन्, थुप्रै व्यक्तिले गरेका हुन सक्छन्। जस्तै हामीले चिन्न सक्छौँ रोल्पाकै अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हरिबहादुर बुढा मगर, जो चाहिँ ब्रिटिस आर्मीमा लड्दै गर्दाखेरि तलको सबै खुट्टाहरू उहाँले गुमाउनु भएको थियो। त्यो गुमाउँदा गुमाउँदै पनि उहाँ संसारको सबैभन्दा अग्लो शिखर सगरमाथा चढेर उहाँ चाहिँ फर्किसक्नुभयो। उहाँले यति धेरै नाम कमाउनु भयो। हेर्नुहोस् त, एउटा खुट्टा नभएको व्यक्तिले पनि केही गर्न सक्दो रहेछ, केही गरेर अगाडि जाँदो रहेछ भन्ने कुरा चाहिँ उहाँले दिनुभयो हो। यस्ता कुराहरूलाई चाहिँ के गर्ने त भन्दा हामीले उदाहरणको रूपमा राखिदियो भने अर्को व्यक्तिले पनि केही गरौँ भन्ने भावना जाग्छ र केही गर्न सक्छ उसले पनि। नम्बर 7 मा राम्रो फोटो र भिजुअलसँग सन्देश पनि राख्नुहोस् नि, होइन? राम्रो फोटो राख्नु भएको छ तर त्यही सँगसँगै एउटा अत्यन्तै राम्रो सन्देश लेख्नुहोस्। त्यसपछि भन्नुहोस् हेलो हाई, होइन? कसरी चाहिँ आफ्ना राम्रा कुरालाई त्यसरी राख्न सकिन्छ। भिजुअल सँगैसँगै सन्देशहरू पनि राम्रो हुने खालका सन्देशहरू राख्दा अत्यन्तै उपयुक्त हुने गर्छ र त्यो सामाजिक सञ्जाललाई अझ धेरै सन्देश र प्रभावकारी बनाउन सकिन्छ। त्यसै गरी नम्बर 8 मा ह्यासट्यागहरूको प्रयोग हामीले गरिराखेका हुन्छौँ नि, त्यो सकारात्मक र सम्बन्धित राख्न सकिन्छ। जस्तै हामी कुनै टाढाको यात्रामा छौँ, मुक्तिनाथको यात्रामा छौँ भने हामीले मुक्तिनाथको ह्यासट्याग लगाउन सकिन्छ भने त्यसै गरी सकारात्मक कुराहरूलाई ट्याक्क राख्न सकिन्छ। मुक्तिनाथले हामीलाई यति धेरै रक्षा गर्नुहुनेछ, त्यहाँ गइसकेपछि हामीले सोचेभन्दा राम्रो हुनेछ, स्वास्थ्यको दृष्टिकोणले हामी हिँड्दै गर्दा यस्तै राम्रो हुनेछ, यस्ता यस्ता कुराहरू राख्न सकिन्छ। त्यसो भएको हुनाले हामीले ह्यासट्यागहरू र सकारात्मक कुराहरू यसरी राख्ने बानीको विकास गरौँ। नम्बर 9 मा आलोचना आए पनि नम्र रूपमा प्रतिक्रिया दिने कोसिस गरौँ, किनभने आलोचना आइहाल्छ नि, आलोचना आउँदैमा केही फरक पर्दैन। त्यो नम्र रूपमा प्रतिक्रिया दिने वातावरण मिलाउँ। नम्र रूपमा प्रतिक्रिया दिँदै गर्दाखेरि हामीले केही न केही गर्न सक्छौँ भन्ने सोच राख्नु पर्यो। आलोचना त आइहाल्छ नि, होइन? कसैले तपाईँलाई नराम्रो भनियो भने तपाईँ चाँडै नै जर्किनु जरुरी छैन, चाँडै नै हर्र गर्नु जरुरी छैन। हामी त केवल बिस्तारै सुनेर मात्रै त्यसको जवाफ दिने बानीको विकास गरौँ। नम्र रूपमा प्रतिक्रिया दिँदा जतिसुकै रिसाएको मान्छे किन नहोस् ऊ पनि नम्र भएर आइदिने वातावरण बन्छ। त्यसो भएको हुनाले जहिले पनि हामी आलोचना आए पनि नम्र रूपले प्रतिक्रिया दिनेको विकास गरौँ, प्रतिक्रिया दिन सक्ने क्षमता राखौँ। नम्बर 10 मा तुलना होइन, प्रेरणा दिने सामग्री पोस्ट गर्नुहोस्। जहिले पनि तुलना कसैसँग कम्पेयरिङ गर्ने होइन, प्रेरणा दिने खालका सामग्रीहरू पोस्ट गर्ने। यो फल्नु नराम्रो, यो फल्नु राम्रो, त्यसो नगरौँ। सबैजना राम्रो हुनुहुन्छ, होइन? अझ धेरै राम्रो खालको काम गर्नुहोस्, होइन? अहिले पछिल्लो चरणमा नेताहरूलाई गाली गर्ने चलन एकदमै बढेको छ। नेताहरू दुवैजनालाई कम्पेयरिङ गर्ने होइन, तपाईँहरू अझ धेरै राम्रो काम गर्नुहोस्, यस्ता गलत कामदेखि पक्कै पनि टाढा हुनुहुनेछ भन्ने हामीले बुझ्नुपर्छ भन्ने गरी यस्तो खालको चाहिँ हामीले सन्देशयुक्त सामग्रीहरू पोस्ट गर्न सकिन्छ। नम्बर 11 मा वास्तविक अनुभव र सिकाइलाई सेयर गर्न सकिन्छ, जसले वास्तविक रूपमा उसले अनुभव गरेको छ त्यो कुरालाई चाहिँ सेयर गर्न सकिन्छ भने नम्बर 12 उत्साह बढाउने खालका ती महत्त्वपूर्ण कुराहरूलाई ध्यान दिन सकिन्छ। जस्तै हामी सक्छौँ, हाम्रो सपना पछ्याउनुहोस्, त्यो कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले उत्साह बढाउने शब्द प्रयोग गर्दाखेरि के हुन्छ त, हामी सक्छौँ, we are ready, म तयार छु, होइन, हामी तयार छौँ, आफ्नो सपना पछ्याउने खालको हुनुपर्छ। उत्साह बढाउने खालका कुराले आफ्नो जीवन नै बदलिने एक खालको वातावरण बन्ने गर्छ। त्यसो भएको हुनाले जीवनमा साँच्चीकै अगाडि बढ्नु छ भने यस्ता कुरालाई ध्यान दिँदै अगाडि बढ्ने कोसिस गरौँ भने नम्बर 13 मा कमेन्टमा पनि सम्मानजनक र सकारात्मक बन्नुहोस्। यदि यस्तो खालको रफ कुराहरू नलेख्नुहोस् कमेन्टमा।
कसैले नराम्रो लेखिरहेको छ भने पनि त्यसलाई नेगेटिभै कुरा लेख्नुपर्छ भन्ने होइन। त्यो कुराले तपाईँको जीवनको प्रत्येक पन्ना पन्नामा भोलि गाह्रो हुने अवस्था रहन सक्छ अथवा अर्कोले तपाईँलाई हेर्ने दृष्टिकोण गलत हुन सक्छ। त्यसो भएको हुनाले जहिले पनि कमेन्टमा सम्मानजनक र सकारात्मक रूपले चाहिँ के गर्ने त भन्दा त्यसको रिप्लाई गर्न सकिन्छ अथवा कमेन्ट गर्न सकिन्छ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। र त्यसै गरी नियमित रूपमा मोटिभेसनल सामग्रीहरू पोस्ट गर्न सकिन्छ, जस्तै उत्प्रेरणाका कुराहरू राख्न सकिन्छ। नम्बर 14 मा जस्तै नियमित रूपमा मोटिभेसनल कुराहरू राखिरहँदाखेरि साँच्चीकै कसैको जीवनलाई इन्सपायर गर्ने खालको हुनसक्छ अथवा कसैको जिन्दगीमा उसले अर्को एउटा मोड ल्याउन सक्ने वातावरण हुनसक्छ। त्यसो कारण जहिले पनि के गर्ने त भन्दा उत्प्रेरणाका कुराहरू राख्ने, उत्प्रेरणाका शब्दहरू राख्दाखेरि अत्यन्तै उपयुक्त हुने भएको हुनाले यस्ता कुरा जहिले पनि अगाडि बढाउने गरौँ भन्दै अन्तिममा छ पोस्टको अन्त्यमा आशा मुस्कानको सन्देश चाहिँ के गर्ने त भन्दा प्रयोग गर्ने। जस्तै त्यो सन्देश दिँदाखेरि मुस्कान सहितको सन्देश दिँदा अथवा पोस्टमा राम्रो पोस्ट गरिसकेपछि अत्यन्तै उपयुक्त हुने गर्छ भन्ने हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले पोस्टको अन्त्यमा आशा र मुस्कान दिने सन्देश चाहिँ हामीले दिनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि आशाले मान्छेलाई बाँच्न सिकाउँछ, आशाले प्रगति गर्न सिकाउँछ, आशाले त्यहाँसम्म लान सिकाउँछ भने मुस्कानले सधैँ सबैलाई खुसी बनाउने तुल्याउने अवस्था रहन्छ। निधार खुम्च्याउँदै बिदा भइयो भने गलत हुने गर्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।